हटाइयो, ठुलो चिहान, नेपालको जस्तो चिहान होइन, ओडा ढुङ्गा हटाइयो। अनि येशूले भन्नुभयो लाजरस बाहिर निस्केर आऊ। त्यसपछि लाजरस चिहानबाट बेरिएकै अवस्थामा आयो। मेरो विचारमा लाजरस, सुतिरहेको लाजरस येशूको आवाज सुन्ने बित्तिकै लाजरस भन्ने बित्तिकै हजुर हजुर
कपडामा बेरेर अनि केमिकल लाएर राख्नु,
सुन्दैन कसैले,
त्यसपछि कुहेर मार्नु,
बाहिर निस्किन आऊ।
पट्टा लास्टमा पट्टा।
अनि येशूले भन्नुभयो तिनको पट्टी खोलिदेऊ। आज धेरैजना विश्वासी पनि त्यही नै हो, प्रभुको आवाज त सुन्यो, प्रभुको आवाज सुनिसकेको छ अघि नै, तर पट्टी बाँधिएको कारणले गर्दाखेरि राम्रोसँग हिँड्न सकेकै छैन। विभिन्न प्रकारको पट्टी, ऋणको पट्टी, एक्लोपनको पट्टी, दुःखको पट्टी, वेदनाको पट्टी, डिभोर्सको पट्टी, श्रीमान श्रीमतीको झगडाको पट्टी, कम्पनीको कुराहरूको पट्टी, विभिन्न पट्टीले बाँधिएको अवस्थामा छ। अनि त्यो व्यक्तिलाई खोल्ने जिम्मा प्रभुले दिनुभएको छ। आज यहाँ पनि प्रियहरू, तपाईँहरू धेरैवटा पट्टीले बाँधिएको हुनुहुन्छ, धेरैवटा पट्टीले। तपाईँहरू जो नन क्रिस्चियन हुनुहुन्छ, जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, यस्तै यस्तै पट्टीले तपाईँ बाँधिएको हुनुहुन्छ। तपाईँलाई आज प्रभुले पट्टी खोलेर तपाईँलाई संसार र उहाँ देखाउन चाहनुहुन्छ। त्यो पट्टी खोलेर उहाँको वास्तविकता देखाउन चाहनुहुन्छ। हालेलुया। धेरै धन्यवाद, बस्नुहोस्। क्रिस्चियन जीवन चाहिँ प्रियहरू यस्तो मात्रै हुँदैन। जब तपाईँको मुटुको सर्जरी हुन्छ, हस्पिटलमा जानुहुन्छ, अनि ग्राफमा एउटा चित्र आउँछ, टुक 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 यस्तो देखिन्छ हस्पिटलको डिस्प्लेमा। यसको मतलब के हो? तपाईँ जीवित हुनुहुन्छ, जीवित हुनुहुन्छ। तर सिधा भयो भने it means तपाईँको जिन्दगी यो पृथ्वीमा यति मात्रै रहेछ, मेरो जिन्दगी यति मात्रै रहेछ भन्ने अर्थ। तपाईँको जीवन प्रभुलाई पाएर पनि, प्रभुलाई विश्वास गरेर पनि छ भने यो सम्झिनुहोस्, तपाईँ येशूमा हुनुहुन्छ, तपाईँ जीवनमा हुनुहुन्छ, तपाईँ प्रभुसँग हुनुहुन्छ, आशामा हुनुहुन्छ। हालेलुया। अनन्ततामा हुनुहुन्छ, अनन्त जीवनमा हुनुहुन्छ। हालेलुया। अनन्त जीवनमा हुनुहुन्छ। अब हामी यर्मियाको पुस्तकतिर जानेछौँ। यर्मियाको पुस्तकतिर, यर्मिया 12:1-4 कसैले पढिदिनुहोस्। यर्मिया 12:1-4 हामी सबैजना पढौँ। अब कसै होइन, सबैजना मिलेर पढौँ। यर्मिया 12 अध्याय, यर्मियाको पुस्तक 12 अध्याय पाउनुभयो? 1 2 3। हे परमप्रभु, सबैजना सँगै पढ्नेछौँ। हे परमप्रभु, तपाईँ सधैँ धर्मी हुनुहुन्छ। जब म तपाईँको अघि मुद्दा पेश गर्छु तापनि तपाईँका न्यायको विषयमा म तपाईँसित कुरा गर्न चाहन्छु। दुष्टहरूको चाल किन सफल हुन्छ? अविश्वासीहरू किन आरामसित बस्छन्? तपाईँले तिनीहरूलाई रोप्नु भएको छ र तिनीहरूले जरा हालेका छन्। तिनीहरू बढ्छन् र फल फलाउँछन्। तिनीहरूका मुखमा तपाईँको नाउँ त छ, तर तिनीहरूका हृदयबाट चाहिँ तपाईँ टाढा हुनुहुन्छ। तापनि हे परमप्रभु, तपाईँ मलाई जान्नुहुन्छ, तपाईँ मलाई देख्नुहुन्छ र तपाईँ सम्बन्धी मेरा विचारहरूलाई जाँच्नुहुन्छ। मार्नलाई लैजाने भेडाहरूलाई चाहिँ तिनीहरूलाई तान्दै लानुहोस् र मारिने दिनको लागि ती अलग राख्नुहोस्। देशमा कहिलेसम्म खडेरी परिरहने र मैदानका घाँस कहिलेसम्म ओइलाइरहने? त्यहाँ बस्नेहरू दुष्ट भएका हुनाले त्यहाँका पशु पन्छीहरू सबै नष्ट भएका छन्। त्यसबाहेक हामीमाथि के हुँदैछ उहाँले देख्नुहुन्न भनी मानिसहरू भनिरहेका छन्। यर्मियाले प्रभुसँग गुनासो गर्दैछ, उजुर गर्दैछ, हे परमप्रभु, दुष्टहरूको उन्नति हुन्छ, दुष्टहरूको प्रगति हुन्छ। अनि धर्मी चाहिँ खै, तिनीहरूको दुष्टता यति बढेको छ, यति बढेको छ, यति बढेको छ। अनि मलाई यो कुरा थाहा छ, तपाईँले जरा नहालिदिनु भएको भए तिनीहरू सक्सेस हुने थिएनन्। तपाईँले उनीहरूलाई साथ नदिनु भएको भए तिनीहरू असल हुने थिएनन्। मलाई यो कुरा पनि थाहा छ, तपाईँले नै तिनीहरूलाई साथ दिनुभयो र त्यति धेरै उन्नति भइरहेका छन्। तर प्रभु हेर्नुहोस् त, घाँसहरू ओइलाइसके, वनको पशुहरू मरिसके, र पनि तिनीहरू पाप गर्न छोड्दैन। तिनीहरूको प्रगति उन्नति छ। धर्मीजन कहाँ छ? अझ रिस पोखेर बरु तिनीहरूलाई च्याप्प समातेर घिसार्दै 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 लगेर काटिदिनुहोस् तिनीहरूलाई। यसरी उजुर गर्दैछ। किन यर्मियाले उजुर गरेको थियो? थकाइ लागेको कारणले। जब मान्छेलाई धेरै थकाइ लाग्छ, त्यसपछि सुरुमा नेपालबाट कम्पनी आउँदाखेरि सबै होस्टेल आफैले बढाएको जस्तो लाग्छ, बढारेको बढारै सफा गरेको गरे। त्यसपछि एक महिना दुई महिनापछि थकाइ लाग्छ, अनि के निस्किन्छ थाहा छ मुखबाट? सधैँ मैले मात्रै गर्नुपर्ने, म मात्रै छु यहाँ, गनगन आउँछ। त्यस्तै नै भयो, यर्मियालाई थकाइ लाग्यो अनि गनगन गर्यो। अनि परमेश्वरले यर्मियालाई भन्नुभयो, सानो शान्त भूमिमा हिँड्नबाट त थाकिस् भने जङ्गलमा कसरी दौडिन सक्छस्? झाडीको बीचबाट कसरी त दौडिन सक्छस् भनेर परमप्रभु परमेश्वरले भन्नुभयो। झाडी भनेको त्यतिखेरको झाडीमा चाहिँ सिंह सिंह गरेर बस्ने, बाघ, बिच्छीहरू। तैँले यस्तो सिधा भूमिमा थाकिस् गरेर बसिस् भने समस्याको परिस्थितिमा कसरी दौडिन सक्छस्? म तँलाई खुबै साहसी र खुबै बलियो भएको देख्न चाहन्छु, परमप्रभुले भन्नु। त्यसपछि चुपचाप लागेर कहिलेकाहीँ तपाईँलाई पनि लाग्छ होला, मेरो जिन्दगी किन यस्तो, म किन यस्तो छु, म फुच्ची, म काली, म एसएलसी पास नभएको, म पुन्टी, म तल्लो जातको, म हुम्लाबाट आएको, म उता त सल्यानबाट आएको, म त उता मकवानपुरको उता माथि राउटेबाट आएको, मेरो त के भ्यालु छ र, म खुट्टाको डस्ट, यो खुट्टाको धुलो जस्तै छु, मेरो के जीवन, मेरो जीवनमा के आशा छ र, यस्तो लाग्ला। अनि परमप्रभुको वचनमा परमप्रभुको मुखले नै भन्नुभएको छ, म धुलोबाट कुलोसम्म लान सक्छु। कुरो बुझ्दै हुनुहुन्छ? धुलोबाट कुलोसम्म, मैलाबाट महलसम्म, रिजेक्टेडबाट सेलेक्टेडसम्म म लान सक्नुहुन्छ। संसारमा याद गर्नुहोस् प्रियहरू, संसारको तथ्याङ्क हेर्नुहोस्, वर्ल्डमा धनी मानिस तिनीहरू छन् जो चाहिँ अन्डर एसएलसी हुन्। कुरो बुझ्दै हुनुहुन्छ? धनी मानिसहरू तिनीहरू छन् जो अन्डर एसएलसी हुन्। खतरा सेवकाई तिनीहरूले गरेका छन् जो एसएलसी पासै भएको छैन। हाइट कम डट कम हुनेहरू, हामी जस्तो हाइट कम डट कम। म पहिला मेरो हाइट देखेर साह्रै दिक्क लाग्थ्यो, किन म यस्तो फुच्चे भयो होला। पहिला फिल्म लाइनमा काम गरेको, किन यस्तो फुच्चे, सबैजना टलेस्ट टलेस्ट, एक्टिङ पनि राम्रो थियो मेरो, सबै राम्रो थियो, हाइट चाहिँ किन यस्तो? अनि मलाई परमेश्वरको वचन पढ्दै जाँदाखेरि एउटा कुरा प्रभुले देखाउनु भयो, वचनद्वारा मैले सिकेँ, संसारमा सबैभन्दा ठुलो काम चाहिँ डल्लेहरूले नै गरेको छ। डल्लेहरूलाई नै प्रभुले चुन्नु भएको छ, डल्लेहरूलाई नै प्रभुले माया गर्नुभएको छ। त्यो ठुलो मान्छेलाई माया गर्नु भएको छैन भने होइन, मैले ठुलोलाई त अलरेडी गरिराख्नु भएको छ। डल्ले तपाईँ सोध्नुहुन्छ होला, 3 दिन अगाडि, माफ गर्नुहोस्, 3 दिन अगाडि यस्तो गरेर आएको, गर्न नहुने काम गरिएछ, के प्रभु मेरो साथमा हुनुहुन्छ होला र? हेत्तेरी बरु त्यो 3 दिनको काम नगरिकन आभा हुने रहेछ जस्तो लाग्यो। परमेश्वरले हरेक चिटरलाई पिटर बनाउने प्रतिज्ञा गर्नु।
आमेन।
फेरि पनि भन्न चाहन्छु, every cheater will be Peter in his time, not our time but his time.
Hallelujah.
Hallelujah.
आमेन।
परमेश्वरले हरेक चिटरलाई पिटर बनाउने। कस्ता कस्ता पाजीहरू पनि काजी भएको छन् प्रभुको राज्यमा। अनि तपाईँ सोच्नुहुन्छ होला मेरो जिन्दगी यति नै भयो, मेरो जिन्दगी यति नै सिद्धियो। यो कति रुपियाँ हजुर?
देखिएन। 100।
यो नेपाली नोट देख्दाखेरि त रमाइलो लाग्छ होला है तपाईँहरूलाई।
लाग्छ।
कति हो यो?
100।
कति हो? उहाँको दृष्टिकोणमा नि यो कति हो? 100 नै हो। उता पछाडि गएको यसको भ्यालु कति हो?
100। ए।
कति हो? यहाँ कोरियन सरलाई मैले देखाएँ, डाक्टर जङ सरलाई देखाएँ भने पनि यसको भ्यालु कति हो? मलेसियामा मलेसियन गभर्मेन्टलाई देखाएँ भने पनि यसको भ्यालु कति हो? यहाँ कति छ हजुर? भन्नुहोस् न चर्को स्वरमा कति छ? अब कति छ यहाँ? कति हो यसको भ्यालु? यसको भ्यालु कति हो? अब हेर्नुहोस् है, यसलाई मैले यसको भ्यालु कति हो? कति हो? संसारको मानिसहरूले तपाईँलाई र मलाई कुच्याए पनि, संसारका मानिसहरूले तपाईँलाई र मलाई काचुकुचुक बनाए पनि भ्यालुएबल नठाने। संसारको मान्छेले तपाईँलाई कुन मेजरमेन्टमा हेर्छ, कसरी मूल्याङ्कन गर्छ, त्यो कहिल्यै नसोच्नुहोस्। परमेश्वरको दृष्टिकोणमा तपाईँ उहाँको आँखाको नानी हुनुहुन्छ, आँखाको नानी। जब 12 वर्षसम्म रगत बगेको स्त्री येशूलाई भेट्नको लागि घिस्रिँदै घिस्रिँदै, प्रभु म आउँदैछु भनेर घिस्रिँदै 12 वर्षसम्म रगत बगेको स्त्री कसरी हिँड्न सक्छ? मलाई थाहा छ, मेरो आमाको 12 वर्षसम्म, 12-14 वर्षसम्म उहाँको ब्लिडिङ प्रब्लम थियो। त्यसरी नै उहाँले प्रभुलाई चिन्नु भएको हो प्रियहरू। 14 वर्षसम्म ब्लिडिङ प्रब्लम, रगत बगेको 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 गर्ने आमा पातलो आमा महिनामा 4-5 दिन मात्रै होइन, 14-15 दिन ओछ्यानमा पल्टिनुहुन्थ्यो। मैले त्यो बाल्यकालदेखि देखेर आएको प्रियहरू, त्यस्तै नै थियो। 12 वर्षसम्म रगत बगेकी स्त्री गनाउने, आफ्नो साथीहरूको विवाह भयो, त्यो बहिनीको विवाह भएन। कुरा बुझ्दै हुनुहुन्छ प्रियहरू? म त्यो घटना सम्झिँदा धेरै रुनु मन लाग्छ। त्यो बाइबल जब म त्यो पढ्छु त्यो म रुन्छु। म 12 वर्षसम्म रगत बगेको स्त्री कसरी जीवन जिउने, कसरी साहससँग हिँड्ने, कसरी बलियो भएर हिँड्ने प्रियहरू, धेरै गाह्रो थियो। येशू आउँदै हुनुहुन्छ भन्ने कुरा उनले सुनिन्, येशूको वचन आउँदैछ भन्ने कुरा उनले सुनिन्, येशूको शब्दमा निको हुन्छ भन्ने कुरा नि उनले सुनिन्। येशूको अगाडि त जान सकेनन्, तर मैले येशूको वस्त्र मात्रै पनि छोएँ भने, येशूको वस्त्र मात्रै पनि मैले छोएँ भने म निको हुन्छ। धेरै भिडहरू येशूको अगाडि पछाडि लागेको थियो, धेरै भिडहरू येशूको अघि पछि थियो। त्यो भिडहरूले येशूलाई ठेलेको थियो, ठेलेको ठेलेको। तर एउटा यस्तो व्यक्ति थिए, उसले ठेल्न चाहिएन, येशूलाई छुन चाहिए। आज पनि यहाँ धेरैजना प्रियहरू धेरै ठुलो भिडमा हुनुहुन्छ, तपाईँहरू येशूलाई ठेल्दै हुनुहुन्छ कि येशूलाई छुँदै हुनुहुन्छ? अनि येशूले भन्नुभयो, मेरो शक्ति यस ठाउँबाट निस्केर गयो। अनि चेलाहरूले भने, प्रभु के कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई छुनेहरू त कति छन्, के कुरा गर्दै हुनुहुन्छ? येशूले भन्नुभयो, अरूले छोएको होइन, अरूले ठेलेको। अरूले छोएको होइन, अरूले ठेलेको। तर एकजना स्त्रीले मलाई यहाँ छोई, त्यसको कारणले मबाट शक्ति निस्किएर गएको छ। आज तपाईँ येशूको शक्ति ट्रान्सफर भएको चाहनुहुन्छ, येशूको शक्ति आएको चाहनुहुन्छ, अनि तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ बलियो, हालेलुया। अनि उहाँले तपाईँलाई छुन चाहनुहुन्छ। कमजोर नठान्नुहोस्, बहुमूल्यको नठान्नुहोस्। हालेलुया। अहिले वचन सुन्दाखेरि त हो जस्तो लाग्छ, फेरि एकछिनपछि गयो घरमा गएपछि त्यही बानी, त्यही सोच, त्यही मानिसहरू, त्यही टिफिन बक्स, त्यही खाना, त्यही कुर्सी, त्यही टेबल, त्यही आदि, त्यही इत्यादि। कहाँ हुँदैन तपाईँको र मेरो बल, बुद्धि र शक्तिले केही गर्न सक्दैन प्रियहरू। यो त सबै प्रभुको अनुग्रहको कारणले हुने हो। मेरो पनि एम थियो, मेरो पनि एउटा लक्ष्य थियो, म आर्मी बन्छु, राम्रो कलाकार बन्छु, आर्मीभित्रकै कलाकार बन्छु। अनि डाक्टर जङ सरले बाइबल स्कुल जानु, बाइबल स्कुल जानु, बाइबल स्कुल जानु, बाइबल स्कुल जानु, 7 वर्ष भन्नुभयो। 7 वर्षपछि बल्ल गयो। 7 वर्ष लाग्यो बाइबल स्कुल जानलाई, जान मात्रै, निर्णय गर्नलाई। मेरो ब्याकग्राउन्ड त्यति राम्रो होइन, धेरै गाह्रो ब्याकग्राउन्ड थियो। मैले सोच्थेँ मेरो जिन्दगी त यति नै हो, मेरो जीवनमा मेरो जीवनमा एउटै मात्रै उद्देश्य हो, धेरै धन कमाउने, धेरै धन कमाउने अनि आमालाई, भाइलाई, बहिनीलाई सुख दिने। मेरो जिन्दगीको लक्ष्य नै त्यति थियो। मेरो बाबाले 7 वर्षको उमेरमा मलाई छोडेर जानुभयो। भाइ र बहिनी सानै थिए, 7 वर्षको उमेरमा छोडेर जानुभयो। अनि त्यो बेलामा प्रभु हामीसँग बोल्नुभयो र 7 वर्षको उमेरमा मैले प्रभुलाई विश्वास गरेँ। त्यसपछि मण्डली जान सुरु गरेँ। बुवा कान्छी आमासँग अर्को स्टेप मदरसँग जानुभयो हामीलाई छोडेर। मेरो भाइ सानै थियो, बहिनी सानै थियो, अनि जग्गा जमिन सबै बेचेर अर्कै ठाउँमा सिफ्ट हुनुभयो। हामीसँग केही थिएन, सुकुल मात्रै थियो। अनि आमाको फरियाले आधी ओछ्याउने आधी ओढ्ने गरेर हुर्किएको पृष्ठभूमि प्रियहरू। त्यो बेलामा प्रभु बोल्नुभयो। एक दिन 4 दिनसम्म मम्मी पनि बिरामी, भाइ पनि बिरामी, बहिनी पनि बिरामी, म पनि बिरामी। बिहान उठेर पानी लिन जानु पर्थ्यो धारामा। पानी लिन जान नसकेको कारणले गर्दाखेरि मुख गनाउँथ्यो रगतले। प्रियहरू, 7 वर्षको उमेरको कुरा गर्दैछु। मम्मी बिरामी, भाइ बिरामी, बहिनी बिरामी, सबै बिरामी। बाल सङ्गति गएको जम्मा 6 महिना जति मात्रै भएको थियो। यसो सेतो वस्त्र पहिरेर आउनुहुन्छ, उहाँ हँसिलो हुनुहुन्छ भन्ने मात्रै सुनेको, केही थिएन आशा। 4 दिनसम्म भोकै, कसैले आएर ढोका ढकढक्याएर एक गिलास खाना खाऊ, एक कचौरा खाना खाऊ भन्ने थिएन। त्यो समयमा सुतिरहेको बेलामा, प्याक प्याक भइरहेको बेलामा सबै मानिसहरू हाम्रो रुम देखेर यसरी मुख छोपेर जान्थे। अनि मैले एउटा दृश्य देखेँ, सुतेको पनि होइन, उठेको पनि होइन, निदाएको पनि छैन, सबै कुरा थाहा छ। दसैँको माहौल थियो, सबैको घरमा मासु पाकेको छ, सुन्दाखेरि आनन्द मिठो बास्ना आउँछ, खाना मिठो तरकारीको बास्ना, वाह। तर आफ्नो त हेर्दाखेरि त्यहीँ भोमिट, त्यहीँ पिसाब, त्यहीँ दिशा, त्यहीँ बिरामीहरू छटपटेर बस्यो। अनि ढोकाबाट ढक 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 ढक। अनि मैले के इमेजिन गरेँ, येशू ख्रीष्ट टक्क हाम्रो लागि भात लिएर आएको, यस्तो भात लिएर आएको दृश्य देखेँ।
अनि घिस्रिँदै घिस्रिँदै गएर ढोका खोलेको, यस्तो ढोका खोलेको, एकजना दिदीले उहाँ गाउँमा जानु पर्यो भनेर पकाएको खाना चाँडै जानु पर्यो भनेर हाम्रो लागि उहाँले भात मात्रै यिनीहरूलाई दिएर जान्छु भनेर हामीलाई दिन आउनु भएको रहेछ। अनि त्यो भात कोठामा लिएर आएर आमा, भाइ, बहिनी, म चारैजनाले त्यहाँ नुन अलिकति छर्केर हालेर खाना खान नपा खायो, धेरै रुँदै रुँदै खाए, खाना अड्केर हुन्छ, पानी छैन, त्यसरी खाएँ। अनि त्यसपछि अलिकति बल पाएँ। आमा ज्यामी काम गर्नुहुन्थ्यो, लेबर काम बुझ्नुहुन्छ, ज्यामी काम। अनि साउजी त्यो बेलामा ज्यामी काम पाउन धेरै गाह्रो थियो। साउजी ज्यामी काम अलिकति दिनुहोस् न मलाई। ए फुच्चे, तिमी काम गर्ने नगर, तिमी काम जस्तो सुकै काम भयो नि गर्छु। अनि उहाँले मलाई काम दिनुभयो। काम चाहिँ के थाहा छ प्रियहरू? असोजको बेलामा बालुवा चाल्ने। काठमाडौँको पानी यति चिसो हुन्छ, यति चिसो हुन्छ, बालुवा चाल्ने। ड्रम नै मभन्दा अग्लो थियो, अनि ड्रममा जाली राखेर पानी बालुवा हालेर चाल्नु, कसरी चाल्ने? त्यसपछि इँटाको भर्याङ बनाएर, त्यसपछि बालुवा साबेलमा यसरी हालेर भर्याङ चलेर गएर हातले गर्दा हात त पट पट फुट्यो, नङ प्लाट प्लाट निस्क्यो, रुनु मन लाग्छ। अनि साथीहरू राम्रो राम्रो लुगा लाएर, होइन, राम्रो राम्रो लुगा लाएर त्यही बाटो हिँड्थेँ। अनि म लुक्थेँ, साथीहरूले मलाई देख्छ कि भनेर म लुक्थेँ म। अनि फेरि साथीहरू गएपछि फेरि म बालुवा चाल्थेँ। जति जति म बालुवा चाल्थेँ, मेरो दुखाइ, मेरो यो औँलाको नङको मलाई परवाह हुन्थेन प्रियहरू। मेरो भाइ, मेरो बहिनी, मेरो आमा भोकै छन्, उनीहरूलाई मैले गएर बेलुका केही खाना दिनुपर्छ भन्ने नै फिक्री हुन्थ्यो। अनि मेरो बुवाले जुन दिनदेखि छोडेर जानुभयो, एक दिन पनि मलाई भेट्न आउनु भएन। आजको दिनसम्म पनि बुवाको माया के हो ठोक्नुहुन्छ नि प्रियहरू, जस्तो सुकै दुःख नि दुःख लाग्दैन क्या, साँच्चै भने मैले। अब यसो तपाईँको र मेरो मसँग हुनुहुन्छ, बस्नुहुन्छ, जुनसुकै दुःख नि दुःख जस्तो लाग्दैन रहेछ क्या, जुनसुकै कष्ट पनि कष्ट जस्तो लाग्दैन रहेछ, जुनसुकै अभाव पनि अभाव जस्तो लाग्दैन रहेछ, जस्तो सुकै एक्लोपन पनि एक्लोपन जस्तो लाग्दैन रहेछ। तपाईँहरूसँग मेरो माया बसेको छ। यो मेरो नेपालको पहिलो वैदेशिक यात्रा हो। मैले सुरुमा नै, पहिलो सेसनमा नै धेरै प्रियहरूको अनुहार हेरेँ। सबै प्रियहरूको अनुहार निराशले, दुःखले, कष्टले, प्राय प्राय फ्रस्ट्रेसनले भरिएको मैले भेटेको थिएँ। तर आज यो दुई दिनमा तपाईँको अनुहारमा परिवर्तन आएको छ, तपाईँको रहनसहनमा परिवर्तन आएको छ, तपाईँको लाइफस्टाइलमा परिवर्तन आएको छ, तपाईँ पहिलाको भन्दा फरक हुनुभएको अनुभव मैले गरेको छु। प्रियहरू, यो कन्टिन्यू गर्दै जानुहोस्, यो चाहिँ निरन्तरता दिँदै जानुहोस्। हालेलुया। जब येशू 12 वर्षको हुनुभयो, लुकाको पुस्तक 2 अध्यायको 41 पदमा यसरी लेखिएको छ, जब येशू 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार यरूशलेममा जानुभयो। चाडको दिन सिद्धिएपछि, 43 पद, चाडको दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहा पाएनन्। 44 पद, उहाँका यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनजानहरूका बीचमा खोजे। जब येशू 12 वर्षको पुग्नुभयो, प्रत्येक वर्ष जस्तो येशूकी माता मरियम, बुवा योसेफ र अरू साथीहरूसँग यरूशलेममा जानुभयो पूजा गर्नलाई, आराधना गर्नलाई। जब पूजा आराधना सिद्धियो त्यसपछि मेरो प्रियहरू चार पदले भन्दछ, चाडको दिन सिद्धिसकेपछि तिनीहरू फर्कदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहा पाएनन्। बालक येशू यरूशलेममै रहनुभयो, यो कुरा उनको आमा बुवाले थाहा पाएनन्। उहाँ पनि यात्रीहरूको दलमा हुनुहुन्छ भन्ठानेर, सबैजनाले भन्नुहोस् त, उहाँ हुनुहुन्छ भन्ठानेर भन्नुहोस् त, उहाँ हुनुहुन्छ भन्ठानेर उनीहरू एक दिन अथवा दुई दिन, 2.5 दिनको बाटो यता आए। सँगै गएको येशूसँग उनै मरियम जसले येशूलाई पेटमा राखेर 9 महिनासम्म येशूलाई पेटमा राखेर जस्तो सुकै दुःख कष्ट आए तापनि म प्रभुलाई त्याग्दिनँ अनि म प्रभुलाई छोड्दिनँ भनी निश्चित गरेको मरियम भए तापनि यरूशलेम ए यत्रो भिडहरू छ, यतै हुनुहुन्छ होला नि भन्ठानेर उनीहरू गए। के गरेर गए रे प्रियहरू? भन्ठानेर उनीहरू गए। तर यसो सोधपुछ गर्दा त येशू हुनुहुन्न थियो, येशू हुनुहुन्न थियो। धेरै टाढा आइसक्यो, धेरै टाढा आइसक्यो, 2-3 दिनको बाटो यता आइसक्यो, येशू हुनुहुन्न थियो। तर उनीहरू भन्ठानेर यता आयो। येशू यतै हुनुहुन्छ भन्ठानेर, येशू मसँग हुनुहुन्छ भन्ठानेर, येशू मेरो सेवकाईमा हुनुहुन्छ भन्ठानेर, येशू मेरो परिवारमा हुनुहुन्छ भन्ठानेर यता आयो। तर येशू खोज्दा हुनुहुन्थेन। कतिजना प्रियहरू आज, कतिजना प्रियहरू मैले जस्तो सुकै जीवन जिए पनि येशू मसँग हुनुहुन्छ भन्ठानेर जीवन जिउँदैछ। कुरा बुझ्दै हुनुहुन्छ? येशू मसँग हुनुहुन्छ भन्ठानेर जीवन जिउँदैछ। म डिस्को गए पनि येशू मसँग हुनुहुन्छ भन्ठानेर डिस्को जान्छ। साथीहरू चारजना बसेर टक्क टुच्चा हान्दाखेरि पनि येशू मसँग हुनुहुन्छ क्यारे भन्ठानेर टुच्चा हान्छ। तपाईँलाई भने होइन। वेश्यावृत्तिमा जाँदाखेरि पनि येशू मसँग हुनुहुन्छ भन्ठानेर वेश्यावृत्तिमा जान्छ। भन्ठानेर जीवन जिउने होइन प्रियहरू। उनीहरू पनि भन्ठानेर जीवन जियो। मसँग यहाँ येशू हुनुहुन्छ, मैले जे गरे पनि येशू मसँग हुनुहुन्छ भन्ठानेर। 44 पद पढ्नुहोस् त।
यहाँ यसरी लेखेको छ, उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू यात्रीहरूको बिचमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए।
तिनीहरू एक दिनको बाटो गए। त्यसपछि के लेखेको छ?
44 होइन?
हो,
मैले
पाउनुभयो नि।
तर
मैले अस्ति रजिस्ट्रेसन गर्दा 100 रुपियाँ दिएँ, टी सर्टै ल्याइदिएँ मान्छे।
नठाने नभने
तर के गर्दा रे? नभेटाउँदा। अनि तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्न फेरि यरूशलेमतिर फर्के। प्रियहरू, अब अन्त्यमा तपाईँलाई बताउन चाहन्छु, येशू मसँग हुनुहुन्छ भन्ठानेर एक दिनको बाटो गए। आज कतिजना प्रियहरू तपाईँहरू येशू मसँग हुनुहुन्छ भन्ठानेर 10 वर्षको बाटो जानुभयो होला। कति प्रियहरू येशू मसँग हुनुहुन्छ भन्ठानेर 5 वर्षको बाटो टाढा, येशूबाट 5 वर्ष टाढा जानुभयो होला। कतिजना प्रियहरू येशू मसँग हुनुहुन्छ भन्ठानेर 10 वर्षको जीवन टाढा जानुभयो होला। कतिजना प्रियहरू येशू मसँग हुनुहुन्छ भन्ठानेर यता मलेसिया आउनुभयो होला। कति प्रियहरू येशू मसँग हुनुहुन्छ भन्ठानेर कतार जानुभयो होला, दुबई जानुभयो होला, साउदी जानुभयो होला, अथवा येशूदेखि टाढा जानुभयो होला। र आज मरियमले रियलाइज गरे जस्तै मैले सोचेको जस्तो येशू मसँग हुनुहुन्न रहेछ भनेर उनीहरू यरूशलेममा फर्के। याद गर्दै हुनुहुन्छ प्रियहरू, उनीहरू यरूशलेममा फर्के, फेरि येशू कहाँ फर्के, फेरि येशूलाई भेट्न फर्के, फेरि येशूलाई लिन फर्के। आज पनि तपाईँको र मेरो लागि मौका छ। तपाईँ पनि म हिन्दू भए पनि, म मुस्लिम भए पनि, म बुद्धिस्ट भए पनि, म एबिसिडी अरू जेसुकै भए पनि येशू मसँग हुनुहुन्छ भन्ठानेर जीवन जिउँदै हुनुहुन्छ भने होइन, खोज्नुहोस् के तपाईँको मनमा येशू हुनुहुन्छ, के तपाईँको सेवकाईमा येशू हुनुहुन्छ, के तपाईँको परिवारमा येशू हुनुहुन्छ, के आज यस ठाउँमा येशू हुनुहुन्छ, के तपाईँको हृदयमा येशू हुनुहुन्छ, के तपाईँको मस्तिष्कमा येशू हुनुहुन्छ भन्ठानेर जीवन नजिउनुहोस्। फर्किनुहोस्, फर्किनुहोस्, फर्किनुहोस्। उनीहरू ए यत्रो टाढा आइसक्यो, अब होस् उहाँ येशू चाहिँ आफ्नो साथीसँग आओस्, हामी घर जाउँ भनेर उनीहरू घरतिर फर्केन। उनीहरूलाई जुन दिन थाहा भयो, जुन समय थाहा भयो, उनीहरू फेरि फर्केर गए। वचनमा लेखेको छ, आज नै तिमीले परमप्रभु आफ्नो परमेश्वरको आवाज सुन्यौ भने आफ्नो हृदय कठोर नपार। आफ्नो हृदय कठोर नपार। वचनले भन्दछ, तिमीहरूका पाप सिन्दुरे रङका राता गाढा भए पनि ती हिउँ जस्तै सेता हुनेछ। आओ हामी सल्लाह गरौँ र फेरि हामी मिलौँ। तपाईँ जुन ठाउँमा गुम्नुभयो प्रभु त्यहीँ आउनुभएको छ। मार्था र मरियमले जुन ठाउँमा उनीहरू हरेस खाए, अब सिद्धियो प्रभु भने त्यही ठाउँमा प्रभु आउनुभएको छ। तपाईँ जहाँ अडिनुभयो, तपाईँले जहाँ हरेस खानुभयो, तपाईँले जहाँ आफ्नो हौसला गुमाउनु भयो, मार्था र मरियमले जहाँ हौसला गुमाए, जहाँ आशा गुमाए, जहाँ उत्साह गुमाए, प्रभु त्यहीँ आउनुभयो। तपाईँ पनि जहाँ हौसला गुमाउनु भयो, तपाईँले जुन ठाउँमा लड्नुभयो, जुन ठाउँमा घुँडा टेक्दै हुनुहुन्छ, त्यहीँ नै प्रभु येशू आउनुहुनेछ। Rejected by man, selected by God. उजाड स्थानको पोथ्राबाट परमप्रभु परमेश्वर बोल्नुभयो। प्रस्थान 30:3 अध्यायमा मैले प्रचार गरेको छु, rejected by man, selected by God भन्ने। युट्युबमा जानुभयो भने तपाईँले त भेटाउनुहुन्छ, Rohit Dhakal, rejected by man, selected by God. प्रस्थानको पुस्तक 3 अध्यायमा जब प्रस्थानको पुस्तक 3 अध्यायमा जब मोशा यसरी जाँदै थिए अनि त्यहाँनिर ठुलो पहाडको एउटा बिचमा पोथ्रा जलिरहेको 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 उनीहरूले देखे। उनले देखे। त्यसपछि हेरे, पोथ्रा त एक काँटी सलाइको आगोले भस्म हुनुपर्ने, तर यो पोथ्रा कस्तो खालको पोथ्रा, जति जल्दा पनि, जति जल्दाखेरि पनि, जति आगोले दन्किँदाखेरि पनि नष्ट भएको छैन। कस्तो खालको पोथ्रा यो? छक्क परे। अनि परमेश्वर मोशासँग बोल्नुभयो। त्यहाँ लेखेको छ, पोथ्राको बिचबाट परमप्रभु परमेश्वर मोशासँग बोल्नुभयो। सबैजना आफ्नो ठाउँमा खडा हुनुहोला। पोथ्राको बिचबाट, एक्लै अर्कालाई हेरेर भन्नुहोस्, पोथ्राको बिचबाट परमप्रभु परमेश्वर बोल्नुभयो। पछाडि बस्ने प्रियहरूलाई म बताउन चाहन्छु, चेयरमा बस्ने प्रियहरूलाई, पोथ्रा सुन्नुहोस्, पोथ्राको बिचमा काँडा हुन्छ, काँडा। त्यो पोथ्रा वस्तुले खाँदैन, गाईले पनि खाँदैन, घर छाउनेलाई पनि काम लाग्दैन। त्यो पोथ्राको कुनै अर्थ हुँदैन। कुनै पनि सामाजिक, आर्थिक, पारिवारिक, राष्ट्रिय कुराको निम्ति त्यो पोथ्रा योग्यको हुँदैन थियो। तर त्यही पोथ्राको बिचबाट स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वर बोल्नुभयो। आज तपाईँ पनि काम नलाग्ने हुनुहुन्छ होला। आफैले आफैलाई म गरिब, मसँग थियोलोजी छैन, मसँग सर्टिफिकेट छैन, म रिजेक्टेड, म डिभोर्स भएको चारचोटि भइसक्यो। नसोच्नुहोस्, तपाईँबाट परमप्रभु परमेश्वर बोल्न चाहनुहुन्छ। तपाईँबाट मात्रै परमप्रभु बोल्न चाहनुहुन्छ। प्रार्थना प्रार्थना।
खराब, मैला, दूषित सोचाइहरू येशूको नाउँमा रद्द गरिदिनुहोस्। सबैजना सर्को स्वरले ओठ खोलेर प्रार्थना गर्नेछौँ। अरूको लागि होइन, आफ्नो लागि प्रार्थना गर्नुहोस्। प्रभु, म 12 वर्षसम्म हुन सक्छ, प्रभु म पोखराको जीवन हुन सक्छ। परमप्रभुले मोसालाई उठाउनुहुन्छ भने, परमप्रभुले अब्राहम इसहाकलाई उठाउनुहुन्छ भने, परमप्रभुले याद योसेफलाई उठाउन सक्नुहुन्छ भने, परमप्रभुले रोहितलाई, पास्टर जोन्सनलाई, पास्टर जेम्सलाई, पास्टर जोन रेनलाई उठाउन सक्नुहुन्छ भने, पास्टर सिलासलाई उठाउन सक्नुहुन्छ भने, परमप्रभुले यहाँलाई तपाईँ सबै प्रियलाई उठाउन सक्नुहुन्छ। यहाँको कतिजना प्रियले भन्दै हुन्थ्यो, म राम्रो प्रचारक हुन चाहन्छु। बाइबल पढ्न थाल्नु, परमप्रभुले अटोमेटिकली प्रचार गर्न तपाईँको सहायता गर्नुहुनेछ। म प्रभुको दास बन्न चाहन्छु। तपाईँ प्रार्थना गर्दा प्रभुको दास तपाईँलाई प्रभुले छुन सक्नुहुन्छ। कतिजना आज ग्रहण गर्न चाहनुहुन्छ, तपाईँ अगाडि आउनु। पास्टर जन आइदियो, अनि पास्टर जेम्सज्यू, पास्टर भक्तज्यू, पास्टर विजय, पास्टर अमृत, हाम्रो डाक्टर जोन्सन, उहाँहरू अगाडि आउनुहुनेछ अनि तपाईँको लागि प्रार्थना गरिदिनुहुनेछ। तपाईँले जसलाई प्रार्थनाको आवश्यक छ, जसलाई आशाको आवश्यक छ, अगाडि आउनुहोस्, प्रिय, अगाडि आउनुहोस्। अनि प्रभुको दासहरू अगाडि आएर प्रार्थना गरिदिनुहोस्। प्रभुको दासहरू अगाडि आउनुहोस्। पास्टर जोन अगाडि आइदिनुहोस्। पास्टर जेम्स, पास्टरज्यू, अरू अगुवाहरू पनि अगाडि आइदिनुहोस्। अनि यहाँ भएको every single, each and every one, each and every one जसले आज निको हुने, जसले आज भिजन पाउने, म प्रभुको काम गर्छु, म प्रभुको काम गर्छु, अहिले म खाडी मुलुकमा आएको छु, म काम गरेर आएको छु, र म एक दिन यो ठाउँमा परमेश्वरको वचन लिएर आउनेछु भन्ने निश्चित गरेका व्यक्तिहरू तपाईँलाई विश्वास गर्न आउन सक्ला, अगाडि आउनुहोस्। हालेलुया, जीसस। प्रभुको दासहरूले छोएर प्रार्थना गरिदिनुहोस्। Anointing prayer. हिजो म हारेको बेला, म लडेको बेला जसले गाउनुभएको थियो कोरस भजन, प्रियहरू आउनुहोस्। कुन टिमले गाउनुभएको थियो तपाईँहरू टिम आउनुहोस्। म हारेको बेला, म लडेको बेला। जीसस। तपाईँहरू सबैजना प्रार्थना गरेको प्रभुको दासहरूले छोएर प्रार्थना गर्नुहुनेछ। म हारेको बेला, म लडेको।